नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। नेपालमा फरक फरक झन्डाहरूको खुब प्रयोग भइरहन्छ। मैले देशको झन्डा कुरा गरे होइन नि, अनेक खाले दल र विचारहरूको नयाँ नयाँ झन्डा र नयाँ नयाँ फन्डाको कुरा गर्न लाग्या हो। त्यसो त कतै नयाँ झन्डा फहराइरहेको छ, कतै पुरानो झन्डा धोएर फेरि सुकाइँदैछ, कतै झन्डा उही छ, झन्डाको डन्डा मात्र फेरिएको छ, कतै डन्डा पनि उही छ, रङ मात्र नयाँ छ। जनता भने अझै हावाको दिशा हेरेर कुन झन्डा छिटो फरफराउँछ भनेर अनुमान लगाइरहेछन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ राजनीतिक झन्डा फहराइरहेको छ। झन्डा फहराउनुभन्दा अगाडि उसले एउटा राजनीतिक प्रतिवेदन सार्वजनिक गरेको थियो। पढ्दै जाँदा लाग्यो, अब देश कुनै एउटा विचारधाराले होइन, सबै विचारधारालाई एकैचोटि खुसी पार्ने कलाले चल्ने रहेछ। न वामपन्थी रिसाउने, न दक्षिणपन्थी, निजी क्षेत्र पनि मुस्कुराउने, समाजवाद पनि खुसी हुने, राज्य चलाउनेका आकार पनि सानो हुने, सरकार पनि बलियो हुने, सपना साकार हुने। वाह, डोरीमाथि हिँड्ने कलाकारले पनि देखाउन गाह्रो पर्ने खालको गजबको सन्तुलन छ त्यो प्रतिवेदनमा। यो पढ्दा मलाई पुराना झन्डाहरूका सम्झना आए। हामी नेपाली घोषणापत्रभन्दा झन्डा छिटो सम्झाउँछौँ नि, किनभने घोषणापत्र चुनावपछि दराजमा जान्छ, झन्डा भने 5 वर्षसम्म पोलमै फरफराइरहन्छ। त्यसैले आजको झन्डा हेर्दा हिजोको झन्डा सम्झिन्छु म त। अहिले रासपाको नयाँ नेपालको नयाँ झन्डाले पुरानो नेपाललाई अवकाश दिएको घोषणा गर्यो। सुशासनको नारा अहिले खुब बिक्या छ। त्यसअघि ओली महाराजको समृद्ध नेपाल सुखी नेपालीवाला झन्डाले समृद्धिको बाटो देखाएको थियो रे। उनको पालामा रेलको झेल खुबै चल्यो। त्यसअघि प्रचण्ड बाबुरामको जनयुद्धले नयाँ समाज बनाउने सपना देखाएको थियो। त्योभन्दा अगाडि शिशु लोकतन्त्रको जमाना थियो। कसैले सरकारको विरोध गर्यो वा केही गर्यो कि शिशु प्रजातन्त्रको दुवाई आइहाल्थ्यो। त्यसअघि पञ्चायतकालमा महेन्द्रको निर्दलीय प्रजातन्त्र, वीरेन्द्रको सुधारिएको पञ्चायती प्रजातन्त्र र पछि ज्ञानेन्द्रको बहुदलीय प्रजातन्त्र नै सबै समस्याको अन्तिम औषधि थियो, जसमा जनताका आधारभूत आवश्यकता पुरा गर्ने बाचा थिए, देशलाई एसियाली मापदण्डमा पुर्याउने साँचा थिए। तर खाचा भए सबै। अझ त्यसअघि फर्किँदा दलविहीन प्रजातन्त्रले दल हटेपछि झगडा पनि हट्छ भन्ने विश्वास दिलाइएको थियो। नारा फेरिए, झन्डा फेरिए, अनुहार फेरिए, तर नागरिकको मुहार भने त्यति धेरै फेरिएन। यस्तै सोच्दै म हिजो बिहान एउटा सरकारी कार्यालयमा पुगेको थिएँ। भवनको मुख्य ढोकामा ठुलो ब्यानर टाँसिया थियो, राष्ट्रिय उच्चस्तरीय अन्तर मन्त्रालय समन्वय तथा प्रभावकारी कार्यान्वयन सम्बन्धी विशेष छलफल कार्यक्रम। शीर्षक यति लामो थियो कि पढ्दा पढ्दै कार्यक्रम सकिन लागे जस्तो लाग्यो। भित्र छिरेँ, कुर्सीहरू गोलाकारमा मिलाएर सजाइएका थिए। बिचमा एउटा फुलदानी थियो। फुल प्लास्टिकको रहेछ, पानी चाहिँ साँच्चीकै थियो नि। मलाई त्यही क्षण लाग्यो, सायद हाम्रो राज्यतन्त्र पनि यही फुलदानी जस्तै रहेछ। बाहिरबाट सबैभन्दा सुन्दर देखिने वस्तु कृत्रिम हुन्छ र वास्तवमै जीवन दिने कुरा आँखाबाट लगभग लुक्छ। हल बिस्तारै भरिँदै थियो। कसैले फाइल बोकेको थियो, कसैले ल्यापटप, कसैले मोबाइल, केहीले फाइल खोलेका थिए, केहीले फेसबुक। तर सबैको अनुहारमा एउटै साझा जिम्मेवारी थियो, गम्भीर देखिनु। हाम्रो देशमा काम गर्नुभन्दा पहिले गम्भीर देख्न सिकाइन्छ, त्यसपछि मात्रै काम गर्ने कि नगर्ने भन्ने विषयमा कार्यदल बन्छ। कार्यक्रम सुरु भयो। पहिलो वक्ताले भने अब हामी परिणाममुखी हुनुपर्छ। दोस्रो वक्ताले परिणाममुखी हुनु अगाडि समिति गठन गर्न प्रस्ताव राखे। तेस्रो वक्ताले समितिको कार्यविधि बनाउन उपसमिति आवश्यक रहेको सुझाए। चौथो वक्ताले त उपसमितिले विज्ञसँग परामर्श गर्नुपर्ने सुझाव दिए। पाँचौँ वक्ताले विस्तृत अध्ययनको आवश्यकता औँल्याए। अन्त्यमा सबैले एकमतले निष्कर्ष निकाले, यस विषयमा चाँडै अर्को बैठक बस्नेछ। त्यो दिन फेरि मलाई एउटा दिव्य ज्ञान प्राप्त भयो। हामी कहाँ निर्णयहरू जन्मदैनन्, बैठकहरू जन्मिन्छन्। एउटा बैठकले अर्को बैठक जन्माउँछ, त्यसपछि त्यसले अर्को, त्यसपछि समीक्षा, त्यसपछि पुनः समीक्षा, त्यसपछि कार्यान्वयनका चुनौतीहरू शीर्षकको यस्तै कार्यशाला, त्यसपछि कार्यक्रमको सफलताबारे प्रेस विज्ञप्ति। काम भने कतै बाटोमै हराइसकेको हुन्छ। अहिले नेपालमा कुनै पनि समस्याको आयु मानिसभन्दा लामो छ, किनभने समस्या समाधान हुँदैन, प्रक्रियामा प्रवेश गर्छ। सुरुङमा प्रक्रिया समितिमा जान्छ, समिति अध्ययनमा जान्छ, अध्ययन प्रतिवेदनमा, प्रतिवेदन सिफारिसमा, सिफारिस कार्यान्वयनको प्रतीक्षामा, समस्या आफै बुढो भएर इतिहासको जिम्मामा जान्छ। तर त्यो इतिहास पनि शान्त बस्दैन नि, उसलाई सम्झन अर्को स्मृति समारोह आयोजना हुन्छ। यही बिचमा बाहिर फेरि अर्को झन्डा फहराइसकेको हुन्छ।
हाम्रो समय साँच्चै अनौठो पो छ। एउटा कुनै पूर्वाधार परियोजना बनाउने प्रक्रियामा जानुअघि वन विभागको एउटा सामान्य कर्मचारीले ठुलै जोखिम मोलेर अर्बौँ लगानी गर्न कसिएको एउटा उद्यमीलाई यमराजका अगाडि एउटा निरीह प्राणी जस्तो बनाउन सक्छ। अरू ठुला कामको त कुरै छाडौँ, सडकको एउटा सामान्य खाल्डो पुरिनु अघि पनि पहिले त उद्घाटनको ब्यानर तयार हुन्छ। अस्पतालमा औषधि आउनु अघि स्वास्थ्य सुधारको विज्ञापन आइसकेका हुन्छ। विद्यालयमा शिक्षक पुग्नु अघि नयाँ पाठ्यक्रम वा नयाँ शिक्षा दर्शनको प्रदर्शन हुन्छ। किसानले मल नपाइरहँदा कृषि सफलताको तथ्याङ्क पहिले तयार हुन्छ। व्यापारीले पसल बन्द गरिरहेका बेला लगानी सम्मेलनको मञ्च झिलिमिली हुन्छ। मानौँ हामीले वास्तविकता सुधार्नुभन्दा उसको प्रस्तुति सुधार्ने ठुलो कला सिकेका छौँ। सायद त्यसैले हाम्रो राजनीति झन्डा फेर्नमा निकै सफल छ, माहिर छ, तर दृश्य फेर्नमा अझै अभ्यास गरिरहेको छ। हामीले प्रत्येक युगमा नयाँ झन्डा पायौँ, प्रत्येक झन्डाले नयाँ बिहानीको बाचा गर्यो, तर बिहान हुँदा देखिने दृश्य भने उस्तै रह्यो। उही बैठक, उही समिति, उही समीक्षा, उही कार्यदल, उही घोषणा, उही उद्घाटन, उही तस्बिर, उही ताली, उस्तै गाली। कहिलेकाहीँ लाग्छ हाम्रो देश एउटा विशाल रङ्गमञ्च बन्या छ। मञ्चको सजावट हरेक वर्ष फेरिन्छ, पर्दाको रङ्ग फेरिन्छ, कलाकारको पोसाक फेरिन्छ, संवाद पनि अलिअलि फेरिन्छ, तर कथा भने उही पुरानै रहन्छ। र मलाई अब एउटै डर लाग्न थालेको छ, कुनै दिन यस्तो नहोस् कि हामीले झन्डालाई नै परिवर्तन सम्झिन थालौँ, झिलिमिलीलाई नै विकास, उद्घाटनलाई नै उपलब्धि, बैठकलाई नै काम र घोषणालाई नै इतिहास। तर त्यो दिन पनि देशलाई सङ्कट भने पर्दैन है, किनभने सङ्कटलाई पनि एउटा उच्चस्तरीय समिति गठन गरेर अध्ययन गर्ने निर्णय भइसकेका हुनेछ। नमस्कार।